नेकपा एमालेको 11औं महाधिवेशनमा आजदेखि नयाँ नेतृत्व चयन प्रक्रिया सुरु हुँदैछ। हिजो भक्तपुरको सल्लाघारीमा उल्लेख्य जनसहभागिता र शक्ति प्रदर्शन सहित एमालेको 11औं महाधिवेशन उद्घाटन भएको थियो। भ्रिकुटी मण्डपमा हुने बन्द सत्रले आउँदो 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। देशभरबाट छानिएका 2262 जना प्रतिनिधिले एक अध्यक्ष, एक महासचिव, 3 उपाध्यक्ष, 3 उपमहासचिव र 7 जना सचिव सहित 251 सदस्यीय केन्द्रीय कमिटी सदस्य चयन गर्नेछ। सहमतिमै नेतृत्व चयनको प्रयास र त्यो नभए मतदान मार्फत नेतृत्व चयन गर्ने एमालेको तयारी छ। मतदानका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने एमाले जनाइसकेको छ। अध्यक्षमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुने लगभग निश्चित भएको छ। दुवै नेताले यसअघि नै अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। दुवैले उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव लगायत पदाधिकारीको प्यानल बनाउने गृह कार्य थालेका छन्। महासचिवमा ओली पक्षबाट वर्तमान महासचिव शङ्कर पोखरेल तथा उपमहासचिव बदीय प्रदीप ज्ञवाली र पृथ्वी सुब्बा गुरुङले दावी गर्दै आएका छन्। यस्तै ईश्वर पोखरेल पक्षले उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई र गोकर्ण विष्ट मध्ये एकजनालाई महासचिवको उम्मेद्वार बनाउने तयारी गरेको छ। उपाध्यक्ष र सचिवमा पनि दुवै समूहका धेरै नेताहरूले आकांक्षा देखाएका छन्। पदाधिकारीमा आकांक्षी धेरै हुँदा नेताहरूको व्यवस्थापन गर्न कठिन हुने देखिएको छ।